पहिला म हिजो bye bye.
Bye bye.
ल
राम्रोसँग जानु, have a safe flight, have a safe journey.
safe flight. Bye bye bye.
Bye bye.
यसो
तेल। हजुर।
पहिला पहिला आगो छोएर बोल्ने हुन्छ क्या। ल ल ल आगो छोइसक्यो
500 रुपियाँ चुना लगाइदिएछ अरे पुलिसले।
कसले मेरो जिन्दगी चिटै चिट खाना लेखेर, चिटै चिट खाना लेखेको रहेछ। हिजोदेखि चिट खाएको आजसम्म पनि अब स्टिल घर आउँदासम्म पनि छोडेन भनेपछि त कहाँसम्म होला त यार। आमा राखेर
टिभी मारे कि मारे
के
मामाले माछा भनेर दिदीले त टिभी बन्द गर्नु। मामा।
लास्टमा माल 21,70,759को माल हो।
के के
ल दुईटा भान्जीले चाहिँ कान्छा मामालाई चाहिँ आज आनन्द तरिकाले कपाल तानेर चाहिँ बुढीको नयाँ फोनबाट क्या सुरु गर्न लाग्यो बल्ल। योबाट चाहिँ बल्ल आज स्टार्ट गर्न लागेको नयाँ फोनबाट है। So 1 2 3 hello everyone, नमस्ते, जोजो लप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नु होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज आजको भिडियो के रहेको छ भने म जाँदैछु गोर्खा घरमा। सो अनि किन जाँदैछु भन्ने कारण तपाईँहरूले भ्लगबाटै थाहा पाउनुहुन्छ, तर अहिले नै भनिदिइहाल्छु। मैले चाहिँ दाइ र भाउजूको चाहिँ फ्लाइट छ, अब दाइ भाउजू फेरि बाहिर जाने बेला भइसक्यो। सो अनि भोलि जाने हुने नै काठमाडौँ, अनि त्यही भएर चाहिँ म घरमा जान लागेको। अनि मैले एक्लैले भ्लग स्टार्ट गर्दैछु। नानी चाहिँ भित्र खै बाबा र भाउजू के भएर काम गर्दै हुनुहुन्छ उता चाहिँ। अनि मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु गाइज होइन। अनि अब चाहिँ टक्क नुहाइधुवाइ गरेर चाहिँ खास कपाल पनि काट्न भन्यो, तर कपाल चाहिँ काट्न पाएन भनौँ न, त्यो झ्याप्पै त्यो जान पनि भयो। खास म जान पनि खास मैले स्कुटर लिएर जान पनि, तर फेरि म काठमाडौँ गएँ भने त गाइज है जसमा काठमाडौँ पनि आउन सक्छु, तर काठमाडौँ आउँछु म। काठमाडौँमा गएर रमाइलो गर्नुपर्छ हामी। रन्जितालाई पनि भेट्छु म, सायद रन्जितालाई पनि भेट्छु, हाम्रो सौगत दाईहरू हुनुहुन्छ, जस भनौँ न ग्रुप दाईहरू सबैजनालाई भेट्छु। अनि निस्किन लागेको गाइज म चाहिँ अब चाहिँ होइन, अब टाइम भन्यो ठ्याक्कै हेर्न सक्नुहुन्छ 2 बजिसकेको छ है, टक्क 2 बजिसक्यो। अनि नानी भाउजू सबैजना भित्र हुनुहुन्छ। अनि अब चाहिँ म निस्किन लागेको, एकदमै ढिलो भइसक्यो। खास मैले स्कुटरमा चाहिँ जाने प्लान गरेको, तर यत्रो बाटो मलाई एकदम झ्याउला जान, एक्लै चलाएर जान खासै मजा पनि आउँदैन। अनि त्यही भएर चाहिँ स्कुटर नलिकन चाहिँ म लोकल बसमा, पब्लिक बसमा चाहिँ जानुपर्ने हुन्छ। यता गएर भेटौँ, अब 4-5 दिन त भ्लगमा आउँदैन नि त नानी बाबा भाउजू है, यता गएर भेट्यो हामी भेट।
तल आउने भनेर तल आउने भनेर म के हो?
अनि यता हेलो दिदी, हेलो दिदी, हेलो बेबी।
हेलो, तल मैले तल आउने भनेर मेसेज गरेको
अनि उहाँले चाहिँ भ्लग अपलोड गर्दै हुनुहुन्छ। उहाँले चाहिँ होइन टक्क भ्लग अपलोड भइसक्न लागेको छ। भ्लग अपलोड हुने बित्तिकै म निस्किन्छु। अनि बेबी के भन्दैन तिमी? भन्दैन? ल त अब उसले चाहिँ केही भन्दैन र गाइस, त्यही हो ल, हेर्दै गर्नु है। अब सिधै म घरबाट निस्केपछि भेट्छु तपाईँहरूसँग। अहिलेलाई चाहिँ bye bye, take care everyone.
रहेछ भने चाहिँ
कहाँ दिन्छ त नि, दिन्न।
अहिले म
ल गयो ल, बाई बाई। ल दिदी गयो है ल। ल सोफा भने अब चाहिँ म निस्किन लागेको यहाँबाट चाहिँ जानु पर्ने हुन्छ यहाँबाट चाहिँ। ल
बाबु यो कति ए हस्
ल गयो नानी बाई। ल ल बाबा गयो ल। सो अनि यहाँ चाहिँ वासिङ मेसिन चाहिँ हाम्रो रिपेयर गर्न आउनु भएको छ दाईहरू। सो अनि अब चाहिँ म निस्किन्छु गाइस, एकदमै। आउँदैन तल, आउँदिनौ, आउँदिनौ, आउँछु हो।
आउँछु।
ल गाइज अब निस्किन पर्ने हुन्छ यहाँबाट चाहिँ है। के गर्ने अब जाने, ए यो समय छ नि यो। ल ओभरै गर्मी छ। समीर ल आउनु त है। ल गाइज के ल
राम्रोसँग जानु, have a safe flight, have a safe journey.
safe flight. ल सो गाइज अनि अब चाहिँ म निस्किनु लागेको।
राम्रोसँग जानु, फोन गर्नु पऱ्यो।
अनि मलाई चाहिँ भाइले छोड्न जानु लागेको छ, किनकि म फेरि यस्तो घाममा फेरि हिँड्नै हेब्बी झ्याउ लाग्छ नि त। अनि ल बाई बाई बाई।
Bye bye.
ए सरी मलाई गेट खोलिदिनु पनि भुलेछु यार, पख म खोलिदिन्छु। यस्तो छ फेरि सिस्टम होइन, फेरि एक दिन दिन्न होला नि त कहाँ अनि।
एक दिन लिएर आइदिनु ए सायद पनि भएन है। ए ल ल।
ल गयो है नानी है।
टाइट भएको यार प्यान्ट। ल ल हुन्छ ल, बाई बाई बाई। ल सो फ्याम, अनि अहिले चाहिँ म घरबाट अब निस्किसकेको छु है, घरबाट चाहिँ। अनि मैले अब गाडीहरू केही भनेको छैन नि त, अब यत्तिकै जाने हो। अब त्यहाँ जुन गाडी आउँछ त्यसमै चाहिँ अनि जाने। मलाई चाहिँ भाइले चाहिँ छोड्न जानु लागेको छ। यस्तो घाममा फेरि ह्याप्पी हिँड्न झ्याउ लाग्ने त मलाई, अनि झ्याउ लाग्ने भन्दा नि वहाँबाट यत्रो हिँड्नुपर्छ यार, केही नभने नि 10 मिनट हिँड्नुपर्छ। अनि घाम छ नि त, अनि फेरि ढिलो पनि भइरहेछ, त्यही भएर हो। ल हेर्दै गर्नु, अहिले भेट्छु। अब गाडी चढ्छु, गाडी चढेपछि भेट्छु ल तपाईँहरूसँग। भाइ चाहिँ गइसक्यो, टक्क म चाहिँ यहाँबाट चाहिँ यसरी चढेर चाहिँ अब म चाहिँ पारी जानुपर्ने हुन्छ, किनकि मेरो गाडी त पारी आउने नि त, यता अगाडि आउँदैन नि त। अनि गाडीहरू चाहिँ अब म चाहिँ माइक्रोमा जान्छु होला, गाडीमा भन्दा नि सायद यो टाइममा त गोर्खाको माइक्रो पनि आउन पर्ने हो होइन, तर छ कि छैन थाहा छैन। त्यही हो, ओभरै गर्मी छ, घाम हेरेछ गाइस, मोबाइल एकदम हिट भएको छ, घामले एकदमै मोबाइल पनि तातिरहेको छ, बाटो यस्तो बिजी छ है। ल हेर्दै गर्नु, अहिले चढेपछि भेट्छु ल। हामी यहाँ आएर बसेको 15 मिनट 20 मिनट भइसक्यो होइन, अहिलेसम्म एउटा माइक्रो आएको छैन यार। मेरो झोला यहाँ छ, यस्तो घाम छ, यस्तो घाममा चाहिँ म बसिरहेको छु। मेरो पसिना हेर्न सक्नुहुन्छ, मेरो कति धेरै पसिना आएको छ कि होइन। त्यहाँ गयो फेरि यहाँ आयो, फेरि त्यहाँ जानै झ्याउ लाग्यो। गाडी कुर्दा कुर्दा पसिनाले हप्प्याक भइसक्यो यार। चाहिने बेला त कहिले आउँदैन, फेरि नचाहिने बेला मात्र घाँडो ए नआए गर्छ भने झ्याउ लाग्ने। अहिलेसम्म आएन गाडी, एउटा छैन गाडी यार, माइक्रो यार। त्यही ल हेर्दै गर्नु है के कस्तो हुन्छ। सो फ्याम, अनि अहिले चाहिँ म ठ्याक्क गोर्खा बजार झरिसकेको छु। अहिले चाहिँ अब यहाँ माथि जाने हो होइन। अब यहाँबाट चाहिँ बाटोहरू सबै बन्द रहेछ यहाँ चाहिँ। तल चाहिँ सामान साधन आउन यो बाटो चाहिँ बाटो बनाउँदै रहेछ कि यहाँ चाहिँ। नभए चाहिँ मैले गाडीहरू चाहिँ केही पनि भेट्दिनँ होला, सायद गाडी केही पनि पाउँदिनँ होला। पाएँ भने अब यस्तो बोलेरोहरू अनि ट्याक्सीहरू नै हो होइन। त्यहाँदेखि चाहिँ भाइहरूलाई फोन हान्छु के भाइहरूले के भन्छ, अनि त्यही अनुसारले म गर्छु। ल हेर्दै गर्नु, मैले स्कुटर नल्याएको हेब्बी झ्याउ एकदम दुःख पाएँ गाइस, मैले कसम टु मच दुःख पाएँ मैले स्कुटर नल्याएर। मैले फेरि काठमाडौँ जाने भएर चाहिँ नलिकन आएको, केही भएन। ल हेर्दै गर्नु होला, एकदम स्याहाँ स्याहाँ भइरहेछ है। अहिले एकछिनै भेट्छु तपाईँहरूसँग। सो फ्याम, अनि म चाहिँ टक्क अहिले हाम्रो यहाँ यो गोर्खा बजारको यो हाम्रो बस पार्कमा छौँ टक्क। अनि यहाँ चाहिँ अब गाडीहरू केही पनि छैन है। अनि अब गयो भने अब यो ट्याक्सीमा जानुपर्ने हुन्छ, पैसा चुना लाग्यो, नमिठो चुना लाग्यो 1500 रुपियाँ। त्यही हो, ल हेर्दै गर्नु होला। पाटनमा पाएन पाटनमा जान्छु, पाटनमा नपाएन भने अब यताउति मिलाएर जानु पर्ला है। ल हेर्दै गर्नु, पनौती लागेको होला मलाई हेर्नु त। मैले मेरो गाडी छुट्यो, गाडी छुटेर मैले चाहिँ त्यहाँ दाइसँग चाहिँ मैले साधन मागेर ल्याएँ। साधन मागेर ल्याउँदाखेरि मैले लाइसेन्स केही ल्याएको थिएन। अनि यहाँ आएर चाहिँ म चेकिङमा परेँ। अनि अब दाइको बिल बुक पनि नरहेछ, बिल बुकको चिट मात्र रहेछ। यस्तो ब्याड लक लाग्यो कि कसम भनेको यार, ए आमामामा, यस्तो यहाँ आएर अब चेकिङ पऱ्यो, तनाव भयो मलाई त यार। के गर्ने होला, मेरो लाइसेन्सको स्कोर चाहिँ फेरि तपाईँहरूको भाउजूले लिएर गएछ क्या, यस्तो पारा कसम भनेको यार। जिन्दगी गाइज, मेरो जिन्दगी चिटै चिट खाना लेखेर, चिटै चिट खाना लेखेको रहेछ। हिजोदेखि चिट खाएको आजसम्म पनि अब स्टिल घर आउँदासम्म पनि छोडेन भनेपछि त कहाँसम्म होला त यार। आमामामा यस्तो तनाव भयो गाइज यार, मलाई टेन्सनमाथि टेन्सनमाथि टेन्सनै टेन्सन भयो, ओभर ल्याङ भयो झ्याउलाउने। मैले फेरि अब यता साधन छैन नि त, अनि त्यही अनुसारले मैले फेरि बिल बुकहरू केही पनि, मैले लाइसेन्सहरू केही हालेन नि त, अनि फोटोसोटो मैले केही पनि हालेन। मैले फेरि फोटो पनि यस्तोसम्म दुम्बा चाहिँ मैले फोटो नि खिचेन, आफ्नो लाइसेन्सको एउटा फोटो पनि नखिचिकन आएको छ भने चाहिँ अनि म त यार कहाँसम्म हो त यो त म त्यही। ल त्यही हो, जे होस् मैले चाहिँ लाइसेन्सको फोटोहरू मगाएको छु, अनि यता बिल बुकहरू सबै देखाइसकेको छु। मेरो लाइसेन्सको फोटो चाहियो अरे। फेरि स्कुटरको चाबी एउटा चाबी नानीले लगेर अर्को चाबी घरमा कहाँ छ थाहा छैन, त्यो खोजेपछि मात्र बल्ल चाबीहरू पाइन्छ अरे। त्यही नै हो। ल हेर्दै गयो भने अब के कस्तो हुन्छ तपाईँलाई भ्लगबाट अपलोड दिइहाल्छु मैले। हिजो पनि ट्राफिक, आज पनि ट्राफिक, आमामा यस्तो गिदी खाइसक्यो मा कसम भनेको। ल हेर्दै घर जाने बिहा घर पुग्ने बेलासम्म अब यहीँ चेकिङमा हुने भयो है। अब घरको चाबी पाएन अरे, अनि त्यसपछि अब नानीले चाहिँ हस्पिटलको चाबी चाहिँ त्यहाँ इनड्राइभ गरेर चाहिँ, ए इनड्राइभ होइन बहिनीको हातमा पठाएर चाहिँ अब बहिनी जाँदैछ अरे। अब बहिनी गएपछि चाहिँ बल्ल अनि त्यो लाइसेन्सको फोटो आउनु। यस्तो गल्ती गरेँ मैले यार, एउटा फोटो पनि नखिच्ने, म नागरी एपमा पनि नहाल्ने, यत्रो एआईको जमाना आइसक्यो त्योसम्म नगर्ने, म कति दुम्बा म यार। अहिले यस्तो तनाव छ नि, बाइकहरू समातेर यहाँ हाम्रो कप्स मामाहरूले यस्तो तनाव हामीले यार। हिजोदेखि चेकिङमा पर्न थालेको, जहिले चेकिङ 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 चेकिङमा भेजा भइसक्यो यार।
घरमा यतिखेर घरमा पुगेर आनन्दले खाजासाजा हान्थेँ। मैले फेरि यो साधन मैले फेरि त्यहाँ दाइसँग मागेर ल्याएको साधन, खास मैले साधन ल्याउँथेन, तर फेरि दाइसँग गाडी नपाएको भएर चाहिँ साधन मागेर ल्याएको, इस गाँड भएको त साधनले बिजोग बनाइदियो मेरो त यार। के गर्ने र, लौ न लौ, के बाटो दिन पर्ने तनाव भयो यार। अहिले चाहिँ भर्खरै घर आइपुग्यो, आनन्द भयो। अनि टक्क ब्याग, मेरो ब्याग यहाँ छ, स्कुटर चाहिँ यहाँ राखेको छु। अनि यता के छ ब्रो, वाट्सएप ब्रो, के छ यार, धेरै पछि भ्यायो मेरो भाइ, धेरै पछि भेट भयो मेरो भाइ।
यस ब्रो, ठिक छ ब्रो। एस
अनि टक्क लागेको दाइले चाहिँ, अनि मैले यो ढाक्नलाई बोलाएको थिएँ है। गाइज यस्तो बिजोग भयो मेरो आज गाइज, 2 घन्टा जति। ठिक छ, केही भएन। त्यस्तो दिन नै आउँदो रहेछ भन्ने कुरा चाहिँ आज आएर होइन दाइ, त्यो होइन, त्यो सबै हालिदिनु दाइ यो
होइन दिमाग होइन, त्यो दिमाग नभए जस्तो हुन्छ क्या, दिमाग नभए नि।
होइन होइन ठिक छ। त्यो कुरा अब म घर गएर सल्लाह गर्छु। अब अहिले चाहिँ अब यसलाई चाहिँ अब ढाकढुक कार्यक्रम गर्नु पऱ्यो गाइज है, यसलाई चाहिँ ढाकिदिनु पऱ्यो। सोफा अनि अहिले चाहिँ अब के गर्ने, बजार झरेको त 4 बजे नै हो, तर घर आउँदा 9 बजिसकेछ। के गर्ने यस्तो छ, के गर्ने, बुढी साथमा भएन। हिजो बुढी साथमा नहुँदा पनि हिजो चिट खाइयो, आज बुढी साथमा नहुँदा पनि।
नमस्ते मामा।
के नमस्ते नमस्ते नमस्ते।
नमस्ते डबिया।
ल आमा,
सेल
पहिला पहिला आगो छोएर बोल्ने हुन्छ क्या, ल ल ल आगो छोइसक्यो के छौ है। आमा ए सानो मान्छे खै त, ओहो हो हो
ढोका दिया।
बुवा ल ए आइपुग्यो आइपुग्यो, ल ल ल के हाल्नु त नि,
500 रुपियाँ चुना लगाइदिएछ अरे पुलिसले।
कसले कसले
मैले अघि भर्खर हेरेको।
हिजो हो गाई चुना लगाएको, आज हेर्नु घरतिर। हेलो भाउजू, के बाबु के हेरिरहेको छु?
यस्तो
हट न हट्नुहोस्।
के हो यो त्रिकुटी? तिरकुरी तिरकुरी
आमा मिसको जिन्दगी मिस। ल ल ल सु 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 गाइज अहिले चाहिँ भर्खरै घर आइपुग्यो कि है, घर आइपुग्यो। अब एकछिन फोन चार्जमा हाल्छु, फोनमा चार्ज छैन, अनि जुत्ताहरू खोल्छु। ल हेर्दै गर्नु है अहिले एकछिन। अहिले चाहिँ घरमा आइसक्यो, घरमा आइस। यता हेर न क्यामेरामा, के हो र यो, कसको के हो? आमा के हो र यति धेरै
तपाईँले रोटी मासु
रोटी? यो राख, यो ल यो राख त। आमामामामामामामामा घरमा आएको त यति धेरै के हो?
यो तपाईँले पपेट ल्याएर अस्ति नै
जाऊ जाऊ उसले जाऊ, चम्चा ल्याऊ चम्चा। गाइज अनि अब चाहिँ टक्क खाजा खान पर्ने हुन्छ। घरमा आएर चाहिँ खाजा ओभरै भोक लाग्यो, मैले केही खाएन गाइज। मैले बाटोमा अनि तपाईँहरूलाई थाहा छ होला, मैले केही पनि खाएन होइन, लास्टै भोक लाग्यो। अनि अब चाहिँ खानासाना खान्छु। जे होस् भनौँ न, अब जे होस् ट्राफिक दाइहरूले चाहिँ मान्नुभयो, जे होस् म चिसो हालेर ल्याऊ। अनि गाइज भन्नुपर्दा गल्ती त अब मेरो पनि थियो, मैले एउटा फोटो पनि खिच्न पर्ने थियो।
चिसो सक्यो।
एकछिन एकछिन एकछिन, अनि मैले फोटो पनि खिच्न पर्ने थियो, मैले फोटो पनि खिचेन।
मामा चिसो होइन।
अनि त्यही माथि फेरि अब नागरिक एपमा पनि हाल्न पर्ने थियो, मैले लाइसेन्स नागरिक एपमा पनि हालेन होइन, गल्ती मेरो थियो।
इस हाम्रो घरमा पाएन।
तर जस उहाँहरूले जस भनौँ न अब फेरि यस्तो भयो, फेरि स्कुटरको फेरि बिल बुक पनि थिएन, बिल बुकको फोटो थियो, अनि जस फोटो पनि अनि लाइसेन्स पनि फोटोकै भरमा छोडिदिनु भयो उहाँहरूले छोड्न चाहिँ। तर चाहिँ ओभरै टाइम कुरेँ मैले, लगभग 1.5 घन्टै कुरेँ मैले होइन, 1.5 घन्टा वेट पनि गरेँ। अनि उता भाउजूलाई पनि दुःख दिएँ, उता नानीलाई पनि दुःख दिएँ, सबैलाई दुःख पनि दिएँ होइन। अब त्यस्तै त्यस्तै भनौँ न पऱ्यो भनौँ न। ल ठिक छ, यसको लागि अहिले एकछिन कुरा गर्छु म। अहिले पहिला खाजा खान्छु, दाना पानी, ओभरै भोक लाग्छ है। अब के गर्ने, मैले अब खाना पानी हुन्छ, यहाँ बुढीलाई मिस गरिरहेको छु है। ल खाऊ है त ल। धेरै हुन्छ यो।
दुईटा रुम
भन्छु टक्क आमामामा है। मैले चाहिँ टक्क यहाँ यसरी है खाँदैछु, टक्क लाएर चाहिँ यसरी यसरी झोलमा राखेर
यहाँ पनि छ।
टिभी मारे कि मारे छैन?
मासु हाल्यौँ, रोटी हाल्यौँ।
मामाले माछा भनेर दिदीले त टिभी बन्द लिनुहोस् यो सबै खानु। मामा
लास्टमा माल
मामा
21,70,779 को माल हो। खुर्सानी, डल्ले खुर्सानी, देशीको दबाई।
के हाल्ने के जाऊ मासुसँग मामाको अर्को माइला मामाको पुरानो फुल लिनु।
लभली बबाल खाम कि भरे बिचरा त घरमा।
लिनुहोस् ल, लिनुहोस् न रोटी यहाँ पनि छ।
के हो यो? रोटी हो खै? करोडको माल त यहाँ पो छ त हाम्रो। हजुर
थप्नुहुन्छ? दिदी र म टिभी हेरौँ।
नजाऊ
तपाईँले दिदीले मात्र भनेन, तपाईँले मात्र ल्याइदिउँ।
पख त एकछिन मामाले मामाले खाएपछि गएर हेऱ्यो हुन्न हुन्छ भन न।
अहिले मामासँग हेर्नुपर्छ फेरि।
ल यहाँ भन, दुईटा भान्जीले दह्रो माया गरेर छ मलाई आज।
इस हाम्रो त न्यु
पानी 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 त
आपको अचार। मामा दिदीले के बिहान के यो जामा लाउँदिन भनेको मोमोसँग पिरेको अनि मोमोको गाडी खाएर लगाएको।
हो आमा यहाँ आऊ न आमा। ल
मैले त पहिले सुरुमा यही कपडा
ल कान्छी मान्छेलाई खै मिस गरेर छैनौ
गरेको।
हो होइन। ल ल चिसो पानी फ्रिजमा। गाइज म घर आएर ड्याम्म लाएर सकाइदिएँ, मारे मारे एक थाल हानिदिएँ झ्याम्म लाएर। के आमा के हो?
यो भएर खानुको बस्नु बाबु,
ए अहिले पखाउनु त जुठोमा
भात होइन केही हुँदैन।
होइन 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 जुठो छ अहिले। म उ गर्छु यसो भाँडासाँडा चाटचुट बनाउँछु कि अनि के भन्नु बनाउनु पऱ्यो होइन गाइज। गाइज अब के गर्नु टन्न खाइयो घरमा आएर चाहिँ।
त्यो गमला ल्याउनु त, गमला
किन हो जो पनि आप कचर आप कचर गर्ने मिठो छ र अहिले खान्न म।
गमला
गाइज ठिक छ जे होस् होइन, घरमा आएर चाहिँ दह्रो खाना खाइरहेको छु। बुढीलाई धेरै मिस गरिरहेको छु मैले होइन।
है सानो गाईलाई त पुग्नु पर्ने बुढीले।
गमला
तर गाइज मैले चाहिँ एउटा कुरो रियलाइज गरेँ कि मेरो साथमा बुढी छैन भने म जहिले चेकिङमा पर्दो रहेछु भन्ने कुरा चाहिँ मैले बल्ल बुझेँ क्या। हिजो पनि मेरो साथमा बुढी थिएन,
त्यो झार म धोइदिन्छु हजुर खा।
हिजो पनि म चेकिङमा अब उयो चिट काटियो, आज पनि बुढी थिएन मेरो साथमा, आज पनि त्यस्तै त्यस्तै भयो होइन। जस आज चाहिँ भनौँ न अब
म चाहिँ इँटा हालेर धोइदिन्छु।
लास्टमा समय बस्यो भयो भने त अब बेलुकाखेरि छोड्नु त उहाँहरूले होइन, तर जे होस् thank you so much भन्न चाहन्छु उहाँहरूलाई।
कहाँ हो? आउने हौ,
हिजोको जस्तो दिदी भएको भए त मलाई सायद त घर आउन पनि दिन्थेन होला। जे होस् हुन्छ नि अब यही आफ्नै ठाउँको गोर्खाको होइन, सबैजना अब बुझ्ने हुनुहुन्छ, त्यही नै हो।
त मामाहरू
र हेर्दै गर्नु होला गाइज, म यो खान्छु, यो टक्क खाएर त्यो रेस्ट गर्छु अनि है अहिले चाहिँ मैले टक्क खाजाहरू खाएर चाहिँ बसेको। अनि हाम्रो घरमा चाहिँ बाख्राले आमा के पायो बाख्राले? खै खै पाटा खै त कहाँ
कहाँ गयो बाटा?
खै खैलो त खैलो त आमामा सानो मान्छे
पाएर डाउटे ल्याउनु पर्यो आज साल्न झरेर।
हो किन? ए ल के भन्नु
हजुर
ल टक्क लाएर पाटा पाएछ। जेस यो बाख्रा कसको नाम गरेको रे
नानीको
गाइज? यो बाख्रा चाहिँ नानीको नाम गरेको, नानीको नाम गर्ने गरेको बाख्राले पाटा पाइसकेको छ, नाम मात्रै गरेको। 5 रुपियाँ दिए है अझै। यो त नानीको बाख्रा हो यो चाहिँ खास, त्यसले चाहिँ 5 रुपियाँ तिरेर चाहिँ नाम गरेको गाइज।
कति सानो गोलो
अनि म चाहिँ माथि जान्छु, माथि गएर चाहिँ मैले ड्रेसहरू चेन्ज गर्छु।
त्यहाँ मान्छेले लसुन।
होइन भान्जी, होइन मामाको बिस्तारै मिलाउने टक्क तिमीले अब मामाको एकछिन कपाल तान्दियो, मामा एकछिन रेस्ट गर्छ, मामा एकदम टायर्ड भएर आएको छ थाकेर।
कति लामो छ है
ल आमा मेरो जुत्ता त बाहिर चाहिँ के हुनु होला नि है? अनि अब चाहिँ पर्दैन छोड्दै भयो, त्यहीँ राख छोड्दौ, पर्दैन आमा छोड्दौ। अनि गाइज अनि जे होस् घरमा चाहिँ आमा कस्तो लभली हावा आउँछ फेरि हाम्रो यहाँ त। अनि म मेरो बिस्तार चाहिँ अब म चाहिँ अब यतापट्टि सुत्छु आज अब होइन। अब यहाँ टक्क अब यहाँ टक्क कार्पेट सार्पेट यत्तिकै छ अलरेडी, यो टक्क हेर्न सक्नुहुन्छ यस कार्पेट। अब चाहिँ टक्क लाएर घर यो कोठै खाली है, कोही हुन्न बस्ने मान्छे है, बस्ने मान्छे कोही हुन्न। अनि के गर्नु त नि, अनि त्यस्तै छ घरमा है। अब घरमा बस्ने मान्छे कोही नै हुनुहुन्न। अब अहिले दाईहरू हुनुहुन्छ, दाईहरू पनि अब गइहाल्नुहुन्छ। घरमा रह्यो बाबा मम्मी मात्र गाइस, के गर्नु त्यस्तै छ है। सबैको घरमा बाबा मम्मी नै हुनुहुन्छ।
मामा कपडा चेन्ज गराउनु भएको
कपडा चेन्ज होइन, पहिला यहाँ पहिला बिस्तारै के भयो हजुरले भन्ने छैन के भयो?
अनि हजुरको घडी कहाँबाट आइसक्यो?
बाबा
अनि हजुर त राम्रै राम्री भएर अनि कता हो त नि, के बिहे गर्नु लाग्यो क्या?
है
बिहे गर्नु लाग्छ जस्तो लाग्यो तपाईँले। ल हाम्रो फ्यामिलीलाई के भन्नु त ल ल खै भन न फेरि, यहाँ भन न, यस्तो यस्तो राम्रो भान्जी भएर इस टक्क मेरो ठुलो भान्जीले टक्क मामाको लागि बिस्तार मिलेको छ।
नभन्ने केही नभन्ने।
जे भयो नि कान्छा मामा त फेरि सबैको प्यार हो क्या, सबै कान्छा सबैको प्यार हो, आमाको प्यार हो, दाईको प्यार हो होइन, अनि बाबुहरूको प्यार, दिदीको प्यार हो, भान्जीहरूको कान्छा मामा त्यसै प्यार, सबैको प्यार गाइज।
आठ छँदैछ नि।
म यो सानो भान्जी त्यहाँ जाऊ तलबाट मेरो उसले चार्जर 10भन्दा पहिला चार्जर मामा चार्जर होइन तलतिर पर्दैन भयो छोड्छु आज एक दिन ल तलतिर के गर्नु। मामा आज त भान्जीहरूले मामालाई त
सिका पैसा
ल गाइस हेर्दै गर्नु ल। अहिले एकछिन भेट्छु म नि, अब ड्रेसहरू चेन्ज गर्छु, फ्रेस हुन्छु। एकदमै टायर्ड भइरहेको छ, एकदमै टायर्ड भन्छ के भन्छ जे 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 भने भान्जीले चाहिँ ट्याक्क लाएर मिस।
दिदी छिटो ल
अनि तिमी चाहिँ के के बोकिराखेको थियौ नि,
कमल
किन नि राख यहाँ फाला यो राख यहाँ। अनि अघि त के गफ हान्दैछ के माइजू नआए पनि मेरो अब माइजू आउनु भएन, अब माइजू आउनु नआउनु भएपछि
पठाउनु है
मामाको ओछ्यान मिलाउनु परेन भनेर भने जस्तो।
छोडाइबाट
खै खै यहाँ बस्छ त ल पहल खै छोड त एकचोटि। आमामा यति धेरै माया गर्छ भान्जीहरूलाई गाइज। ल सुन त ल ल दुईजना पह त त्यहाँ पह नि यहाँ बस्छ त ल। ल गाइज दिदी बहिनीहरू त सेम सेम पुतली पुतली बनेर भान्जीहरू, अब भान्जीहरूको बिहे गर्ने बेला भयो गाइज अब है। ओके ल भयो छोड्दै जाऊ। अब सुन सानो मान्छे, तिमीले तल गएर मामाको चार्जर ल्याइदिने ल छिटो गयो ल। ल हेर्दी तिम्रो माइजू के आएन ल माइजूलाई के भन्नु नि त ल।
ठिक छ।
ल गाइज है अनि टक्क लगाएर चाहिँ अब म एकछिन बिस्तारामा पल्टिन्छु, एकछिन रेस्ट गर्छु। ओभरै थकेला खाएँ कसम यार, एकदमै थकेला जस्तो भइरहेछ गाइज एकदमै है। ल हेर्दै गर्नु, हिजोको ब्लग नहेरेर गएर हेरिदिनु होला गाइज। हिजोको ब्लग बवाल छ है, रमाइलो छ, त्यस्तै त्यस्तै छ। ल अहिले चाहिँ टक्क मेरो सानो भान्जीले चाहिँ मलाई चाहिँ मेरो टाउको कपाल तान्दैछ। ठुलो भान्जी, ठुलो भान्जी कहाँ हरायो तिमी? खै त यसो ल दिदी बहिनी भएर पालै पालो सुन त, यसरी यस्तो तान्ने कि सानो हो, यसरी हो सानो भान्जी ल हो यसरी टक्क लगाएर यहाँ माथि चढेर गर न ल, यहाँ माथि आएर गर ल टक्क ल ल हो ल ल टक्क दिदी बहिनी भएर मामाको चाहिँ ल हो ल ल ल ल ल ल नागेर आयो हुन्छ ल ल हो ल ल।
म उतापट्टि गर्छु।
अनि त्यसरी होइन क्या, ऊ यसरी यसरी गर्ने क्या।
त्यस तपाईँ उतापट्टि मेरो
हो good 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 good. यता फर्केर गर न, क्यामेरामा, हाम्रो क्यामेरामा देखाउनु परेन अनि ल हो गुड। ल दुईटा भान्जीले चाहिँ कान्छा मामालाई चाहिँ आज आनन्द तरिकाले कपाल तानेर चाहिँ अब चाहिँ आनन्द होला जस्तो छ। भएन रमाइलो भएन। अनि आज फेरि कसो भएर आज मेरो बुढी नआएको भएर क्या हो नि, कस्तो खल्लो खल्लो भइरहेछ यार मलाई।
बास।
लगाए हेर्दै गर्नु त तपाईँहरू भान्जीहरूले टक्क बिस्तारै बिस्तारै नातिकन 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 ट्याक्क कपाल समाउने झ्याप्प यसरी गर्ने हो। गुड हो, यो ठिक छ है भएको कुन चाहिँ हो? हो ल यो पनि ठिक छ ल हो, सबैतिर यस्तै सबै। So good morning fam, this is next day है। सबैजनालाई गुड मर्निङ। म चाहिँ भर्खरै उठेको, अहिले चाहिँ लगभग 7 बजी 7:10 भइसकेको छ अहिले चाहिँ होइन। उठेर अनि मुख धोएर चाहिँ बसेको। अनि मैले भ्लग हिजोको भ्लग पुगेको थिएन नि त, अनि मैले हिजो भ्लगहरू इन्डिङ केही पनि गरेको थिएन। अनि हिजो आएँ अनि खानासाना खासा चाहिँ खाएँ अनि सुतेछु, त्यत्तिकै निदाएछु। अनि निदाएर उठ्दा राति 12:30 भएको थियो। अब त्यतिखेर के भ्लग स्टार्ट गर्ने होइन, फेरि केही इन्डिङ गर्ने भनेर नगरेको। सो अनि अहिले चाहिँ म टक्क उठिसकेँ, फ्रेस भइसकेँ। अनि अब टक्क लाएर चाहिँ अब कहाँबाट देखाउँ ल, सुरुमा टक्क बाख्राहरूबाट देखाऊँ है। अनि टक्क लाएर यतातिर गोरुहरू छ। अनि हाम्रो आँप हेर्न सक्नुहुन्छ, आँप आमा पानी, अनि कस्तो पानी पऱ्यो यार, अनि कस्तो पानी परिदिरहेको यार। अनि पानी पनि परिरहेको छ, वेदरहरू है, वेदर एकदमै चिल छ, पानी परिरहेको छ, यस्तो छ। अनि हाम्रो अजी अजी अझै हुनुहुन्छ। अनि बाबा हुनुहुन्छ, बाबा मर्निङ, भान्जी। अनि भान्जी दिदीले चाहिँ भान्जीको कपाल बाँधिदिँदैछ के चाहिँ होइन। अनि टक्क लाएर चाहिँ के छ के छ सानो मान्छे, के छ,
मोबाइल
हजुर
के छ खबर? Good morning.
ठिकै छ मर्निङ।
अनि त्यही नै हो गाइज, अहिले आज चाहिँ अब दाईहरू जाने हो। खास म चाहिँ आज कस्तो अल्छी भएको खै अरू भान्जी। ए बा ल मेरो चाहिँ यहाँ राखिदिउ ल, मेरो चाहिँ उता राख तल, म जे खान्छु ल।
गरम छ नि।
सो गाइज है टक्क लाएर चिया पनि खान पर्ने हुन्छ।
मामा बिहान अलिकति है नानी।
टक्क दाईहरूको चाहिँ टक्क सामानहरू प्याकिङ हुँदैछ है यसरी। सो ब्रो ल त्यही नै होला जे जस्तो। अनि खास अब म चाहिँ अब खास अब आज अब काठमाडौँ जाने भनेको, तर आज चाहिँ नजाने। अनि आज चाहिँ बजार जाने, बजारमा कामहरू छ यस्तो। त के छ मेरो दिदी?
ठिक छ।
आहा यस्तो पोलिरहेको छ गाडी, डेन्जर औडा भएको छ। भान्जी पानी ल्याउनु त, पानी जाऊ, पानी ल्याइदिए जाऊ।
तर भिडियो त कस्तो
आमा ल्याएर चिया है भ्याइदिएको नि, सत्यानाश बनाइदियो यस्तो कालो चिया सत्यानाश बनाइदियो।
ठिक छ, ठिक छ, बिहान बिहानै।
अनि यहाँ राख नि आमामा दिदी बहिनी त के खत्रै छ त आमा आमामा।
बिर्जा खान सानो
ओहो ल गाइस पानी पनि परिरहेको छ, सुन्तलाहरू पनि बवाल भएको छ अहिले, अब सरिसकेको छ अहिलेको यो कस्तो अस्तिसम्म त बोके यार केही थिएन, अहिले फेरि झ्याप्पै बढिसकेको छ यार।
सुन्तला हेर्न गइसक्यो, सुन्तला हेर्न गइसक्यो।
हिजो बेलुका गएको राति ल हेर्दै गर्नु है। अहिले चाहिँ चियाहरू खाएर अनि टक्क दिदीले 2-3 गाँस भात पनि खाँदै अहिले बेला बेला माया गरेर जस्तो गर्छ, फेरि बेला झगडा पनि गर्छ। यो हेर्नु नि मैले भने नि गरै मिल्दैन कि मेरो, यसो गर मिल्दै मिल्दैन, गर काट्न पनि छ, यसो मिलाउन पनि छ, गर छ र गाइज है। अनि अब गाडी आउने बेला हुन लागिसकेको छ, दाईहरू सब रेडी हुनु भइसक्यो दाई। अनि अब मेरो पालो हो रेडी हुने, अब म रेडी हुन्छु टक्कलाई। रेडी त के हुने गाइज, त्यस्तो छ होला कसम यस्तो हप्याकमा यस्तो लास्टै अल्छी लाग्यो गाइज यार झ्याउला। र अनि मैले त्यो यो अब मैले त्यो स्कुटर लिएर जान पनि हुन्छ नि त, अनि स्कुटर लिएर जान पनि हुन्छ।
मेरो नम्बर छ, मेरो नम्बर थियो, खै अब केही पनि भनेको छैन मलाई।
अनि टक्क लगाएर आमा हेर्छ, आमा हेर्छ ल त्यही होला फ्याम है, हेर्दै गर्नु होला टक्क लगाएर। अब म पनि रेडी हुन्छु, रेडी के हुने त्यो जुत्ता सुत्ता लाउँछु, यताउति लाउँछु, अनि बास त्यही नै हो है। ल अहिले चाहिँ अब यतै उ गर्छु, अब अहिले एकछिन।